यो राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने सिक्टा सिँचाइ आयोजनाको बाँधस्थल अगैया हो। र वर्षौँदेखि यो अगैयाको बाँध, यो अगैया सिक्टा सिँचाइ आयोजनाले पूर्णता नपाउँदाखेरि खेतीयोग्य भूमि सिंचित हुन सकिराखेको छैन। तर यो यहाँको कामको गुणस्तरका कारणले गर्दाखेरि पटक पटक चर्चामा आउने गर्छ, बन्ने गर्छ, भत्किने गर्छ, फेरि बनाउने क्रम चलिराखेको छ। तर यो सिक्टा सिँचाइ आयोजनाको बाँधका कारण यस क्षेत्रमा अहिले यस क्षेत्रलाई खास गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि स्थानीय सरकार पनि लागि परिराखेको छ र हरेक शनिबार लगायतका दिनहरूमा यो सिक्टा सिँचाइ आयोजनामा आएर वनभोज खाने क्रम पनि चलिराखेको छ। बाँके जिल्लाका विभिन्न क्षेत्रबाट आएर यहाँ वनभोज कार्यक्रम सम्पन्न गर्ने क्रम पनि चलिराखेको छ। हामी पृष्ठभूमिमा हेर्न सक्छौँ, यो राप्ती नदी हो र यहाँ विभिन्न क्षेत्रबाट वनभोजका लागि आउने क्रम पनि चलिराखेको छ। सिक्टा सिँचाइ आयोजनाले सिँचाइ सुविधा दिन नसके पनि यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि पनि यो सिक्टा सिँचाइ आयोजना खास गरी राप्ती नदीलाई जहाँ थुनिएको छ, यो बाँध बनाइएको छ र यहाँ आएर वनभोज खाने क्रम चलिराखेको छ। यसले आन्तरिक पर्यटनलाई बढावा दिनको लागि पनि कहीँ न कहीँ भूमिका खेल्ने आशा गर्न सकिन्छ।